संसदीय लोकतन्त्र र दलीय व्यवस्थाको इतिहास धेरै लामो नभए पनि विभिन्न कालखण्डमा दलहरूमाथि कहिले तत्कालीन राजा त कहिले दलीय किचलो र बेमेलका कारण भ्रष्टाचार, कुशासन, गैर जवाफदेहिता जस्ता मुद्दाहरू टड्कारो रूपमा सुनिन्थे। गत निर्वाचनको आँकडा अनुसार आज देशकै सबैभन्दा लोकप्रिय राजनीतिक दलका रूपमा स्थापित नेकपा एमाले हाल देशव्यापी रूपमा जनजागरण सभाहरू आयोजना गरिरहेको छ। हाल सत्ताको बागडोर सम्हालिरहेको पार्टी यसरी सडकदेखि सदनसम्म आफ्ना योजना र देश बनाउने खाकाहरू प्रस्तुत गर्दै जनता सामु पुगिरहेको छ। आफूलाई विकासको हिमायती र पक्षधर बताउने समृद्ध नेपाल सुखी नेपालीको सूत्रधारको रूपमा स्थापित दल देशका दूरदराजसम्म यस्ता अभियानहरू छेडिरहेको छ। केही परिचालित व्यक्ति र समूहबाट नै दलहरूप्रति दुर्भावना फैलाउने अनि शान्तिपूर्ण आन्दोलनका नाममा हिंसा, द्वेष र सार्वजनिक सम्पत्तिमाथि आक्रमण र आगजनी गर्ने जस्ता अवाञ्छित गतिविधिहरू भइरहेकाले नेकपा एमाले जनजागरण कार्यक्रम मार्फत समाजलाई सुसूचित बनाउने काम गरिरहेको बताएको छ। भोलि चैत्र 30 गते झापाको दमकमा आयोजना हुने उक्त कार्यक्रमको पूर्व सन्ध्यामा आज आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 5 व्यापी मोटरसाइकल र्यालीमा हजारौंको सहभागिता रहेको थियो। उक्त जनजागरण सभालाई नेकपा एमालेका अध्यक्ष तथा नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले समेत सम्बोधन गर्ने कार्यक्रम रहेको छ।